नमस्कार, कालिम्पोङ डायरी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हामी एकपल्ट फेरि स्वागत जनाउँदछौँ। विशेष गरी आज हामी जीटीए चुनावको अन्तिम घडीमा आएका छौँ र आज 29 तारिक जीटीए चुनावलाई लिएर एउटा ठुलो प्रतिस्पर्धा भएको थियो र आज हाम्रो हातमा त्यो रिजल्ट आएको छ र तपाईँहरूले हेरिरहनु भएको छ बिहानदेखि नै विभिन्न च्यानलहरूको माध्यमबाट कि यो रिजल्टहरू र हामीले पनि एउटा रिजल्ट तयार गरेका छौँ। र विशेष गरी आज कालिम्पोङ जिल्लामा 13वटा समष्टिहरूमध्ये प्रतिस्पर्धा रहेको थियो र त्यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 8वटा समष्टिमा विजय हासिल गरेका छन् भने इन्डिपेन्डेन्ट क्यान्डिडेटले 4वटा सिटमा विजय हासिल गरेको छ। यसै गरी हाम्रो पार्टी निल रहेको छ कालिम्पोङमा भने टिएमसीले एउटा सिटमा विजय हासिल गर्न सफल बनेका छन्। र यसै गरी 13वटा सिटहरूमध्ये हाम्रोमा रिपोर्ट आएको छ कि 33 नम्बर समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिनोरा नाम्चु विजय हासिल गर्न सफल बनेका छन् भने 34 नम्बर समष्टिबाट विकास राई, उहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ र यसै गरी 35 नम्बर समष्टिबाट सुमन गुरुङ, उहाँ टिएमसीका क्यान्डिडेट हुनुहुन्छ भने 36 नम्बर समष्टिबाट पाल्देन तामाङ, उहाँ पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट रहेको छ। यसै गरी 37 नम्बर समष्टिबाट दवा तेन्जी शेर्पा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्यान्डिडेट, उहाँ विजय हासिल गर्न सक्षम बनेका छन् भने 38 नम्बर समष्टिबाट कुमार शर्मा इन्डिपेन्डेन्ट क्यान्डिडेट रहेको छ। र यसै गरी 39 नम्बर समष्टिबाट वीरे राई, उहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ र यसै गरी 40 नम्बर समष्टिबाट कमल सुब्बा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र यसै गरी 41 नम्बर समष्टिबाट सञ्चवीर सुब्बा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रहेका छन् भने 42 नम्बर समष्टिबाट हेमन्त राई, उहाँ पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक क्यान्डिडेट हुनुहुन्थ्यो। यसै गरी 43 नम्बर समष्टिबाट रतन थापा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यसै गरी 44 नम्बर समष्टिबाट अमर छेत्री भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि 45 नम्बर समष्टिबाट लाक्पा नामचुक भोटिया भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। र विशेष गरी 13वटै समष्टिमा सबभन्दा हाइएस्ट अङ्क लिएर भोटमा विजय हासिल गर्न हुने रतन थापा, उहाँ 43 नम्बर समष्टिका हुनुहुन्छ भने उहाँले 9711 भोट लिएर 13वटै समष्टिमा विजय हासिल गर्न सक्षम बनेका छन्। धन्यवाद।